उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हजुर, नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट स्रष्टालाई कार्यक्रममा निम्त्याएका छौँ। नेपाली साहित्य, बाल साहित्य र लोक साहित्य, यी साहित्यका खजनाहरूका आफ्ना आफ्ना पृष्ठभूमिहरू छन्। बाल साहित्यलाई उजागर गर्ने धेरै वर्ष पहिलेदेखि नै बाल साहित्य के हो, कस्तो हुनुपर्छ, कसरी बालबालिकाहरूलाई साहित्यप्रति आकर्षित गर्नुपर्छ, यी र यस्तै विषयवस्तुमा हामी आज रमाउनेछौँ। आदरणीय दर्शकहरू, विशिष्ट स्रष्टा प्राध्यापक डाक्टर ध्रुव घिमिरे, जो बाल साहित्यकारका विज्ञ पनि हुनुहुन्छ, म बाल साहित्यकार प्राध्यापक डाक्टर ध्रुव घिमिरेज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद, नमस्कार।
बाल साहित्य
हजुर,
कपाल फुलिसक्यो, बुढ्यौली लागिसक्यो, बाल साहित्यले छोडेको छैन,
लाग्यो छैन र सायद छोड्दा पनि नछोड्ला,
छोड्दा पनि छोड्दैन।
हजुर,
यसका मूलभूत कारणहरू के हुन् डाक्टर साहब?
यस्तो छ, साहित्यले सबैलाई प्रभावित पार्छ नै, हामी सबैले बुझेको कुरा हो। त्यसमा पनि बालबालिकालाई बढी प्रभावित पार्छ, किनभने बाल्यकालमा पढेका, सुनेका, देखेका कुराहरू जीवन पर्यन्त अविस्मरणीय हुन्छन्। तर भइदियो के भने नेपालमा झन्डै झन्डै 33% भन्दा बढी बालबालिकाको सङ्ख्या छ। 40% हाराहारीमा बालबालिका 16 वर्ष 18 वर्षभन्दा मुन्तिरको सङ्ख्या, तर उहाँहरूलाई लक्षित गरेर बाल साहित्य खासै सिर्जना भएको छैन, तुलनात्मक दृष्टिले कम छ। भनौँ न 1 करोडको हाराहारीमा बालबालिकाको लागि जम्मा 5,000को आसपास पुस्तकहरू मात्र सिर्जित छन्, ती पनि सबै उपलब्ध छैनन्। त यो न्यूनताको पूर्तिको लागि पनि बाल साहित्यमा केही गर्नुपर्छ भन्ने सोच आयो र विगत 4 दशकदेखि म त्यतैतिर समर्पित छु,
अनवरतमा लागिराख्नु भएको छ।
लागिराखेको छु। हजुर,
बाल मनोविज्ञानमा बालबालिकाहरू कस्तो किसिमको साहित्य, कस्तो किसिमको सङ्गीत, कस्तो किसिमको चित्रकला, कस्तो किसिमको उनीहरूको मनोवृत्ति, यो बारेमा हजुरले अध्ययन गर्नुभयो र के जस्तो लाग्छ बालबालिकाहरूलाई हामीले के दिन पाए खण्डमा उनीहरू खुसी हुन्छन्?
राम्रो प्रश्न। भन्न त हामी समष्टिमा बाल साहित्य भन्छौँ र त्योभन्दा बाहेक अरूलाई प्रौढ साहित्य भन्छौँ।
हजुर,
प्रौढ साहित्य र बाल साहित्यमा तात्विक भिन्नता के छ भने प्रौढहरूको बारेमा कुनै साहित्य लेखियो भने त्यो परीक्षण गरिरहनुमा आवश्यक छैन। तपाईँले लेख्नुभयो, मन लागेको पाठकले पढिदियो, मन नलागेको पाठकले पढिदिएन, त्यसमा केही परीक्षण गर्नु पर्दैन। तर बालबालिकाको लागि यदि लेख्नुहुन्छ भने, लेखिन्छ भने त्यहाँ चाहिँ परीक्षण आवश्यक छ। अर्थात् मैले लेखेको कुन उमेर समूहको लागि हो, कसको लागि हो, कुन उमेर समूह, किनभने त्यो भन्ने बेलामा बालबालिका भनिए तापनि त्यो उनीहरू हरेक उमेर समूहमा उनको रुचिहरू फरक हुन्छ, फरक हुन्छ।
फरक हुन्छ।
त्यसले गर्दाखेरिमा 2 वर्षको लागि लेखिएको एउटा साहित्य, त्यो पनि चित्त शब्दविहीन चिजहरू हुन सक्छन्। 4 वर्षको लागि लेखिएको, 4 देखि 7 वर्षको लागि लेखिएको, 7 देखि 9 वर्षको लागि लेखिएको, 9 देखि 12 वर्षसम्म लागि लेखिएको, यसरी त्यो उमेरको मनोविज्ञान बुझेर लेखिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा यसरी हेर्दा प्राय बाल साहित्य त हो नि भनेर हेय दृष्टिकोणले पनि हेरिन्छ, तर त्यो चाहिँ अलिक प्राविधिक कुरा हो। त्यसलाई परीक्षण गरेर, किनभने नेगेटिभिटी नकारात्मकता पनि जानु भएन र उनीहरूको ग्रहणशील भाषा पनि हुनु पर्यो।
त्यही अनुसारको चित्रको साजसज्जा पनि हुनु पर्यो र त्यही अनुसारका सन्देशहरू पनि त्यसभित्र हुनु पर्यो। त्यसले गर्दा अलिकति प्राविधिक छ बाल साहित्य भन्ने मलाई लागेको।
प्राविधिक छ।
अलि प्राविधिक छ, अलि टेक्निकल्ली त्यसलाई हेर्नुपर्छ र त्यसको मनोविज्ञान नबुझिकन चाहिँ बाल साहित्य सिर्जना गर्न गाह्रो हुन्छ। कुन उमेरको लागि लेख्यो?
बडा मिठो बोल्नुभयो।
हजुर,
यो बाल मनोविज्ञान जुन छ, बाल मनोविज्ञानका आधारमा पाठ्य पुस्तकहरू निर्माण गरिन्छन् कि गरिँदैनन्, एउटा प्रश्न। अर्को, बाल मनोविज्ञानका आधारमा बालबालिकाहरूलाई उनीहरूको मौलिक अधिकार, साहित्य हुनसक्छ, खेलकुद हुनसक्छ अथवा त्यो बाहेकका मनोरञ्जन हुनसक्छ, त्यो प्राप्त छ कि छैन, हजुरलाई कस्तो लाग्छ?
अब बाल साहित्यको पाठ्यपुस्तकको सन्दर्भमा भन्दाखेरिमा पाठ्यपुस्तकका सन्दर्भमा केही पूर्ण रूपमा होइन, किन पाठ्यपुस्तकको आफ्नो एउटा सीमा हुन्छ, पाठ्यक्रमले एउटा उद्देश्य निर्धारण गरेको हुन्छ। मैले पनि पाठ्यपुस्तक लेखेको छु, त्यो निर्धारण, त्यो सीमा नाङ्न पाइँदैन। त्यो सीमाभित्र रहेर उसले व्याकरणदेखि लिएर सृजनात्मक अन्य चिजहरू पनि सिकाउनु पर्ने हुन्छ। त्यहाँ स्वतन्त्र चाहिँ बाल साहित्य हुँदैन।
हुँदैन।
किनभने त्यो एउटा सीमाभित्र रहेको हुन्छ, त्यसको उद्देश्य हुन्छ, भाषा सिकाउने, यो उद्देश्य सिकाउने अथवा यस्तो गर्न सिकाउने एउटा उद्देश्य हुन्छ। तर बाल साहित्य चाहिँ मा त्यो सीमा हुँदैन। त्यो सीमा हुँदैन गर्दा मनोरञ्जनको लागि बाल साहित्य बालबालिकाले मजाले पढ्न पाउनुपर्छ, त्यो रुचि अनुसारको लेखकले लेखिदिनु पर्यो। त्यसैले पाठ्यपुस्तक करले पढ्ने विषय हो, बाल साहित्य रहरले पढ्ने विषय हो।
आहा, बाल साहित्य रहरले पढ्ने विषय हो।
रहर उनीहरू रहरले पढ्ने विषय हुनुपर्छ। बाल पाठ्यपुस्तक चाहिँ अलिअलि कर चाहिँ त्यसभित्र छ, त्यहाँभित्र पनि रहर ल्याउने प्रयास चाहिँ हुनसक्छ। त्यो चाहिँ भर्खर भर्खरै थालिएको छ। त्योभन्दा अगाडि चाहिँ बाल साहित्यमा, बाल पाठ्यपुस्तकहरूमा बाल साहित्यका सन्दर्भहरू कम आउँथे, अहिले क्रमशः त्यसमा अभिवृद्धि भइराखेको छ। त्यो उमेर समूहको, त्यो कक्षाको सरदर उमेर समूह यति हुन्छ र त्यो अनुसार यस्तो चिज दिनुपर्छ भनेर भर्खर प्रयास चाहिँ भइराखेको छ। त्यो चाहिँ खुसी लागेको छ।
हजुर, हजुरको नजरमा नेपालका दुर्गम बस्तीका बालबालिकाहरू अथवा मध्यम स्तरका क्षेत्रका बालबालिकाहरू र सुविधा सम्पन्न क्षेत्रका बालबालिकाहरूको मनोदशा, उनीहरूको विचार कस्तो होला जस्तो लाग्छ?
हजुर,
कस्तो देख्नु भएको छ हजुर, एउटा विज्ञको नाताले कुरा गर्दा?
अब यसरी त बाल रुचिको दृष्टिकोणले नेपालकै मात्रै होइन, संसारका धेरै बालबालिकाहरूमा समानता छ, पाइन्छ, समानता पाइन्छ कतिपय चिजहरूमा।
ए, समानता छ,
भनौँ न, एउटा 4 वर्ष, 5 वर्ष, 7 वर्ष बालबालिका कस्तो हुनुपर्छ भनेर जुन सैद्धान्तिक सन्दर्भमा उनीहरूको यस्तो मनोविज्ञान हुन्छ भनेर भनिएको छ, त्यो सरदर नेपालका बालबालिका होस् या अन्यत्रका बालबालिका होस् मिल्छ। फरक कहाँ छ भन्दाखेरिमा ऊ कुन परिवेशमा हुर्कियो, उसको वरपरको परिस्थितिबाट उसले के सिर्जना गर्यो, के उसले प्राप्त गर्यो, के ज्ञान हासिल गर्यो, त्यसमा फरक पर्छ। अर्थात् सहरका बालबालिकाहरूलाई जुन किसिमका अहिलेको सन्दर्भमा जे जस्ता विद्युतीय उपकरणहरूको सुविधा छ, ग्रामीण भेगमा अझ नपुगेको होला, होइन, त्योभन्दा अझ दुर्गम क्षेत्रमा अझ त्यो कमी भएको होला। त्यो बाह्य चिजहरूबाट पर्ने प्रभाव चाहिँ थोर बहुत फरक हुन्छ, तर अन्तरङ्ग उनीहरूभित्रको जुन आफ्नो उमेर अनुसारको जुन मनोविज्ञान हो, त्यो मनोविज्ञानमा चाहिँ समानता पाइन्छ।
समानता पाइन्छ।
हजुर,
आदरणीय दर्शकहरू, हामी नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा छौँ। एकजना विद्वान व्यक्तित्व जसले 40 वर्षसम्म बालबालिकाको मनोविज्ञानका बारेमा, बालबालिकाको शिक्षाको बारेमा, सामाजिक परिवेशका बारेमा 100भन्दा बढी पुस्तकहरू लेख्नुभएको छ र त्रिभुवन विश्वविद्यालयमा 28 वर्षसम्म अनवरत रूपमा शिक्षामा सेवा गर्नुभएको छ, प्राध्यापन कार्य गर्नुभएको छ प्राध्यापक डाक्टर ध्रुव घिमिरे। हजुर, उहाँको बारेमा हाम्रो सम्मुखमा हुनुहुन्छ। थप कुराकानी गर्नुपर्दाखेरि मैले अगाडि निवेदन गरेँ, लामो उहाँको प्रोफाइल छ। यसै त ध्रुव घिमिरे जनआन्दोलन विक्रम सम्वत 2046 सालभन्दा पहिले पनि देशमा बालबालिकाहरूले पढ्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ, मौलिक अधिकार हुनुपर्छ भन्ने आवाज उठाउने एउटा घनीभूत आवाज उठाउने व्यक्तित्व, जसका बाल साहित्य सिर्जनामा मैले निवेदन गरेँ झन्डै झन्डै 100को हाराहारीमा र सम्पादन पनि 100को हाराहारीमा,
सृजना 60
सिर्जना 60 समीक्षा सहितका रमेश विकलदेखि विजय चालिसे सम्मको यी व्यक्तित्वहरूको सम्पादन गर्नुभएको व्यक्ति।
कृतिका सम्पादन कृति हजुर गरेँ।
अब विजय चालिसे त भर्खर स्वर्गवास हुनुभयो, हामीले स्वर्गमा बास होस् भन्ने मात्रै कामना गर्छौँ।
भर्खर भर्खर भेट्नुभयो, कामना गरौँ। हजुर हजुर।
यो यति लामो अवधिसम्म काम गर्दाखेरिको डाक्टर साहबको बालबालिकाप्रतिको रुचि कतै मैले पुरा गरेँ जस्तो लाग्छ कि बाँकी छ जस्तो लाग्छ?
धेरै बाँकी छ, धेरै धेरै बाँकी छ। किनभने बालबालिकाहरूप्रति चासो राख्ने लेखक साथीहरू अलिक कम हुनुहुन्छ। कम यस अर्थमा कि जसरी प्रौढ लेखक साथीहरूले लेख्नुभयो र उहाँ जसरी चर्चामा आउनुहुन्छ, बाल साहित्य लेख्ने साथीहरूलाई त्यति चर्चाको परिवेश त्यति धेरै सिर्जना भएको छैन।
छैन।
किनभने त्यो एउटा प्रोत्साहन पनि समाजले कसरी लिन्छ भन्ने कुरा पनि हुन्छ। तपाईँ आफै अनुमान गरौँ कि यो प्रौढ साहित्यको कुनै एउटा उपन्यास निक्ल्यो, केही निक्ल्यो भने प्रचारबाजी भएर त्यसको जुन विज्ञापन यावत कुराहरू हुन्छ, बाल साहित्यमा सायदै सुन्नुभएको होला, जबकि त्यसमा पनि त्यो स्तरका पुस्तकहरू त निक्लेका छन् नै, निक्लिँदैछन्, प्रकाशित हुँदैछन्। त्यसले गर्दा बालबालिकाहरू आफू बोल्दैनन्, बोल्न सक्दैनन्, उनीहरूको भावना बोलिदिने मान्छे उनीहरूको मुख भएर बोलिदिनु पर्छ बाल साहित्यले। त्यसैले यो जति गरे पनि सकिँदैन। मैले त नेपालीमा मात्रै केही गरेँ, अति नेपालमा यतिका 124वटा भाषाहरू छन्, ती भाषा बोल्ने बालबालिका छन् नि, त्यसमा साहित्य लेखिनुपर्छ होइन र? खोइ त एकदम कमी छ नि। त्यसले गर्दाखेरिमा त्यो लोक त्यो धेरै छन्, 1 करोड बालबालिकाहरूको लागि लेख्ने जम्मा 5000 किताब, त्यो पनि अधिकांश नेपाली भाषामै छन्। खोइ कहाँबाट त्यसको परिपूर्ति भएको छ र? त्यसैले मैले मात्रै होइन, मभन्दा पछिका अझ कैयन पछिका स्रष्टाहरूले यही क्षेत्रमा लाग्नुभयो भने बल्ल अलि पूर्णता आउला भन्ने मलाई लाग्छ।
हजुर। आदरणीय दर्शकहरू, प्राध्यापक डाक्टर ध्रुव घिमिरे धेरै किताबको सम्पादन, धेरै पुस्तकको एउटा लेखक, बाल साहित्य कार्यशाला सञ्चालक पनि हुनुहुन्छ। सम्मान र पुरस्कार थुप्रो प्राप्त गर्नुभएको छ, तर नेपाल टेलिभिजनको पर्दामा र अझ भन्नुपर्दाखेरि अलिकति प्रचारबाट धेरै टाढा बस्न रुचाउने व्यक्तित्वका रूपमा हामीले प्राध्यापक डाक्टर ध्रुव घिमिरेज्यूलाई देख्यौँ। र मान सम्मानको कुरा गर्दाखेरि थुप्रो पुरस्कारहरू मैले निवेदन गरेँ। बाल साहित्य सम्बन्धीका शिशु सेवा समिति, सुभाष स्मृति बाल साहित्य सम्मान, रमेश विकल बाल साहित्य पुरस्कार, पारिजात बाल साहित्य सम्मान, शब्दयात्रा विष्णुमाया टीकाप्रसाद बाल साहित्य सम्मान, जनमत कैदार सुदर्शना बाल साहित्य सम्मान, निर्मला प्रेम बाल साहित्य सम्मान, यसै गरिकन चमेराको चुच्चो कि किन बुच्चोका लागि जमर्को बाल साहित्य सम्मान, यी बाल साहित्य सङ्घका धेरै सङ्घ संस्थाहरूले एउटा विद्वान व्यक्तिलाई सकारात्मक नजरले सम्मान गरेको हामी निवेदन गर्न चाहन्छौँ। आजीवन सदस्य एवं अध्यक्ष हुनुहुन्छ नेपाल बाल साहित्य समाज। यसै गरी मैले अगाडि निवेदन गरेँ, दिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिको अध्यक्ष, सेवानिवृत्त प्राध्यापक त हामीले निवेदन गरि नै हाल्यौँ। साझा प्रकाशनको पनि सञ्चालक हुनुहुन्छ।
डाक्टर साहब, हजुरले किताब धेरै ल्याउनु भएको छ, म देखाउने अनुमति पाऊँ?
हजुर हजुर, प्लिज।
कृपया पाऊँ न त।
हजुर, यो दुईटा किताब चाहिँ मेरो सैद्धान्तिक किताब हो।
यो पनि पाऊँ। ल,
हजुर, त्यो चाहिँ सैद्धान्तिक किताब हो। सैद्धान्तिक किताबहरू अलिक कम लेखिएका छन्।
दुईटा पुस्तकहरू आदरणीय दर्शकहरू, बाल साहित्य केही सैद्धान्तिक विमर्श, प्राध्यापक डाक्टर ध्रुव घिमिरे। यसै गरी बाल साहित्यको विधागत सिद्धान्त र नेपाली बाल साहित्य, प्राध्यापक डाक्टर ध्रुव घिमिरे। अब अरू पनि
अब सिर्जनामा यो बाल साहित्यको नयाँ विधा हो, यो ठुलो किताब भन्छन्। त्यसमा चाहिँ
बालबालिकाहरू यस्तै मन पराउँछन्।
ठुलो किताब किनभने
बालबालिकाहरूलाई चित्र साह्रै मनपर्छ, आफू सानो भए पनि ठुला पुस्तकहरू हेर्न मन पराउँछन्। झोलाभरि पुस्तक लिएर अलि गरुङ्गो भएको विद्यार्थी भएको अनुभूति मन पराउँछन्। आदरणीय दर्शकहरू, यो हेर्दा सामान्य छ, तर दिमागी खुराक चाहिँ प्रशस्तै छ यसभित्र। यी भए। यसै गरी
यो चाहिँ यो ऐतिहासिक रानी पोखरी बारे, रानी पोखरी किन बन्यो?
रानी पोखरी, प्रताप मल्लले निर्माण गर्नुभएको रानी पोखरी किताबमा उतार्नुभयो प्राध्यापक डाक्टर ध्रुव घिमिरेज्यूले। अघि अघि रोटो, पछि पछि केटो। रोटो भनेको त सुदूरपश्चिमाञ्चलमा रोटीलाई रोटो भन्छन्।
हजुर, त्यही नै हो, त्यही नै हो।
आहा, धन्यवाद डाक्टर साहब।
ठिक छ।
कर्णाली र सुदूरपश्चिमको भाषालाई पनि समावेश गर्नुभयो हजुरले।
यी चाहिँ मेरा यो चित्रकथा नै हुन्, रुमटुलीले निकालेको सानी
अनि राम्री बनेकी रानी, लुकामारी, यी सबै कति कस्तो दिमागीय खुराक छ यसभित्र हो। हामीले हेर्दाखेरि हजुरहरूलाई लाग्दो होला बाल साहित्यको कार्यक्रम जस्तो लाग्यो नि भन्नु होला, तर होइन। आजको बालक भोलि प्राध्यापक डाक्टर ध्रुव घिमिरे बन्न सक्छ र महाकवि देवकोटा बन्न सक्छ।
यो नेपाल सरकारले।
अब एकैपटक पाउँ धेरै कुराहरू।
ल ल हस्।
पेटमा कसरी भूत पर्छ, बाप्रे बाप्रे, ए जित कसको हुँदैछ।
त्यो
केटाकेटीहरूसँग घुलमिल गर्न सक्ने बानी पनि हुनुपर्छ, खुबी पनि हुनुपर्छ। केटाकेटीहरू रुन्छन् हो, विविध कुराहरूको माग हुन्छ, त्यसैमा छ संसार, त्यसैमा छ पोसिलो तत्त्व। हजुर, यी र यस्तै कुराहरू। अब आदरणीय दर्शकहरू, धेरै कुराहरू छन्। यी ठेलीका ठेली पुस्तकहरू लेख्नमा निमग्न व्यक्तित्व प्राध्यापक डाक्टर ध्रुव घिमिरेज्यूका प्रति नेपाल टेलिभिजनको आँगनीबाट हामी सदैव सम्झिरहनेछौँ। यी पुस्तकका लेखक मात्रै नभएर एउटा विचारक व्यक्तित्वका प्रति हामी सदैव सम्झिरहनेछौँ। यहाँहरूले हेर्नुहोला। अब डाक्टर साहब, समय बितेको थाहै हुँदैन।
हजुर,
योभन्दा पहिले हजुर यस्तै बाल साहित्यका यी खजनाहरू लिएर अथवा हजुरले यत्रो वर्ष सेवा गर्नुभयो त्रिभुवन विश्वविद्यालयमा, यसका बारेमा साहित्यिक फाँटमा कहिले आउनु भएको थियो छलफल गर्न?
टेलिभिजनमा, नेपाल टेलिभिजनमा यो मेरो पहिलो हो। र यसले के पनि सङ्केत गर्ला भने टेलिभिजनले बाल साहित्यप्रति, बाल साहित्यकारप्रति भर्खर भर्खर चाहिँ सकारात्मक सोच राख्दैछ कि भन्ने पुष्टि पनि होला भन्ने मलाई लागेको छ। अन्यथा यहाँले नलिदिनु होला, किनभने त्यो सबै फाँटहरू सबै विधाहरू समेट्दा बाल साहित्य अलि ढिलो ढिलै समेटिएको होला। हुन त योभन्दा अगाडि केही बाल साहित्यकारहरू यहाँ आउनु भएको छ। त्यसले गर्दाखेरि अन्य टेलिभिजनहरूमा चाहिँ पनि मैले अन्तर्वार्ताहरू दिएको छु। तर तुलनात्मक दृष्टिकोणले यो आम सञ्चारमा बाल साहित्यलाई त्यति धेरै महत्त्व दिइएको जस्तो मलाई लाग्दैन, जबकि प्रौढ साहित्यको आधार भनेको बाल साहित्य हो। जब तपाईँ बाल्यकालमै साहित्यप्रति अभिरुचि जगाउन हामी सक्छौँ तब नै पछि गएर त्यो मान्छे राम्रो पाठक बन्ने हो नि। त्यसको आस्वादन त बालबालिकामै गराउनु पर्ने हो। त्यो चाहिँ त्यसले त्यो दृष्टिकोणले बाल साहित्यको भूमिका प्रबल छ, किनभने प्रौढ साहित्यको आधार हो पाठक।
त्यही बालक भोलि पाठक बन्ने हो नि, प्रौढ भएर जवान भएपछि। र त्यसले केटाकेटीमै बाल साहित्यिक आस्वादन प्राप्त गर्न सक्यो भने न ऊ साहित्यकार बन्ला, साहित्यको पाठक बन्ला। त्यसले गर्दा त्यो बाल प्रौढलाई अथवा चरित्रवान बनाउने सन्दर्भमा, एउटा चाहिँ अनुशासित नागरिक बनाउने सन्दर्भमा त बाल साहित्यको भूमिका छँदैछ। एउटा पाठक बनाउन पनि बाल साहित्यको भूमिका हुन्छ।
डाक्टर साहब, मलाई एउटा हजुरसँग जिज्ञासा थप्न मन लाग्यो।
किनभने हजुर हजुर
कैयौँ बालबालिकाहरूको अवस्था जीर्ण छ।
बिल्कुल छ।
सहरमा सडक पेटीमा कतिपय बालबालिकाहरू रात बिताउन बाध्य छन्। पहाडको खण्डमा भन्ने हो भने हामीले धेरै ठाउँमा देखेका छौँ, श्रम शोषण पनि भइराखेको छ। यो विषयबाट पार पाउनको लागि के गर्नु पर्ला चेतनात्मक दृष्टिबाट?
अब यहाँले दुइटै भन्नुभएको कुरा चाहिँ त्यो आर्थिक स्थितिसँग सम्बद्ध भए, किनभने अर्थोपार्जनको दृष्टिकोणले गरिबी या चाहिँ यो आर्थिक न्यूनताको कारणले गर्दा यी दुइटै समस्या तपाईँले बताउनु भएको।
हजुर
श्रम शोषण पनि त्यो अर्थाभाव नै हो, गरिबी नै हो।
हजुर।
र सहरमा चाहिँ बालबालिकाहरूको जुन सडक बालबालिकाको रूपमा उनीहरू जीवन बाँचिराखेका छन्, त्यो पनि आर्थिक पाटोसँग बढी सम्बद्ध छ। अब त्यसको लागि त पहिले सुरुमा सरकार पनि अलिकति गम्भीर हुनु पर्यो। र अब कस्तो छ भने श्रम शोषण र आफूले श्रम गर्ने दुईवटा चिज चाहिँ फरक हुन् है। मैले मेरो आफ्नो काम गर्नु छु भने मैले मेरो बालबालिकालाई आफूले खाएको थाल आफै माझ है, आफ्नो भाँडा आफै धोऊ या आफूले लगाउने लुगा आफै सफा गर भन्नु श्रम शोषण होइन। त्यो स्वावलम्बनको एउटा अधिकार हो, स्वावलम्बन हो।
स्वावलम्बनको अधिकार।
त्यहाँ श्रमको दृष्टिकोणले त्यो सिकाएनौँ भने हामीले गलत गर्छौँ होइन। र जहाँसम्म चाहिँ अब अर्काको लागि काम गरिदिनु पर्ने जुन पहाडको उदाहरण दिनुभयो त्यो चाहिँ गरिबीको कारणले हो। र अब त्यसमा भनौँ न, अब मैले आफ्नो गाईबस्तु बाख्रा हेरेँ, श्रम शोषण होइन त्यो, अर्काकोमा गएर हेर्नुपर्ने अवस्था आयो भने हो, र त्यो आर्थिक पाटोकै सन्दर्भ हो त्यो। अब त्यसमा चाहिँ दुवै पक्षले, लगाउने पक्षले, लगाइ माग्ने पक्षले सोच्नुपर्ने अवस्था होला।
धन्यवाद।
हजुर,
आदरणीय दर्शकहरू, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। प्राध्यापक डाक्टर ध्रुव घिमिरेको जन्म विक्रम सम्वत 2016 साल असार 7 गते नुवाकोटमा। पिता जीवनाथ घिमिरे र आमा भीमादेवी घिमिरेका कोखबाट भएको हो। र हजुरले के विषयमा विद्यावारिधि टुक्कामा,
मैले चाहिँ टुक्कामा, हजुर, नेपाली भाषाको टुक्काको संरचनात्मक पक्ष र अर्थगत सन्दर्भमा मैले विद्यावारिधि गरेको हुँ 67 सालमा त्रिभुवन विश्वविद्यालयबाट।
यो टुक्का त वास्तवमा बाल साहित्य मात्रै नभएर सबै साहित्यको लागि त अत्यन्तै मसला
बिल्कुल एकदम भाषा दाल भात तरकारी हो भने टुक्का अचार हो।
हजुर
यसले चहकिलो अभिव्यक्तिलाई चहकिलो चटिलो सुन्दर बनाउँछ हो।
बनाउँछ।
तर अब म अहिले त्यसको सङ्कलनमा लागेको छु, हेरौँ कहिलेसम्म होला। पुष्कर शमशेरले 1998 सालमा टुक्काहरूको सङ्कलन गर्नुभयो, त्यसपछि स्तरीय टुक्काहरूको सङ्कलन भएको छैन। म अहिले त्यसैमा भिडिराखेको छु, हेरौँ के हुन्छ।
धन्यवाद। कार्यक्रममा आइदिनु भयो नेपाल टेलिभिजनको कार्यक्रम, यहाँलाई हार्दिक स्वागत गर्दै यहाँ भोलिका दिनहरूमा पनि स्वागत गर्नेछ र सृजनामा अवश्य पनि प्राध्यापक डाक्टर ध्रुव घिमिरेका विचारहरूलाई समावेश गर्नेछ। एक सेन्टेन्समा केही भन्नुपर्ने, यो भन्न पाए हुन्थ्यो भन्ने हजुरलाई के लागेको छ?
एउटा दुईटा कुरा चाहिँ के भने भाषा बाँच्नुपर्छ। एउटा भाषा बित्यो भने एउटा संस्कृति बित्छ, एउटा देशको एउटा अङ्ग बित्छ, समाप्त हुन्छ। त्यसले गर्दा भाषा बाँच्नको लागि भाषाभित्रका, अमुक भाषाभित्रका अन्य लोक साहित्यिक जस्तै बाल साहित्यिक सन्दर्भहरू पनि छन्, बाल लोकगीत छन्, बाल खेलगीत छन्, ती चिजहरू पनि सङ्कलनमा आउनुपर्छ र तिनीहरूले पनि चाहिँ बालबालिकाहरू, सम्बन्धित भाषाको बालबालिका त्यो पढेर सुनेर मनोरञ्जन प्राप्त गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले हरेक भाषाका साथीहरूले बालबालिकाहरूप्रति उनीहरूको साहित्यप्रति चिन्तित भइदिनु हो भने बाल साहित्य ह्वात्तै बढ्न सक्छ भाषागत रूपमा भन्ने मलाई लागेको छ।
आभारी छौँ, कार्यक्रममा आइदिनु भयो।
धन्यवाद,
यहाँको सुखद भविष्यको हामी कामना गर्दछौँ।
धन्यवाद,
आदरणीय दर्शकहरू,
नमस्कार।
दोफरीको चर्को घाम ढल्की चरी गाइय, यो डेउडाको पङ्क्ति नभनिकन धितै मर्दैन। दोफरीको चर्को घाम ढल्की चरी गाइय, कहिल्यै आउँदा कहिल्यै जाँदा हाँसी बोलै साइय, कहिल्यै आउँदा कहिल्यै जाँदा हाँसी बोलै साइय। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। हवस् त, नमस्ते।